मुरली बजाउन थालेको नै कृष्ण कालेको, मुरली बजाउन थालेको नै कृष्ण कालेको। मुरली बजाउन थालेको नै कृष्ण कालेको, मुरली बजाउन थालेको नै कृष्ण कालेको, मुरली बजाउन थालेको नै कृष्ण कालेको, बजाउन थालेको नै कृष्ण काले, मुरली बजाउन थालेको नै कृष्ण काले, मुरली बजाउन थालेको नै कृष्ण काले, मुरली बजाउन थालेको नै कृष्ण कालेको, मुरली बजाउन थालेको नै कृष्ण कालेको, मुरली बजाउन थालेको नै कृष्ण काले, मुरली बजाउन थालेको नै कृष्ण कालेको, मुरली बजाउन थालेको नै कृष्ण कालेको कालेको रे। हरे मेरो कृष्ण खै भन्या छन् आउने र जानेले, मेरो कृष्ण खै भन्या छन् आउने र जानेले, मन चोरी लयो भन्छन् दही चोरी खाने, मन चोरी लयो भन्छन् दही चोरी खानेले, मेरो कृष्ण खै भन्या छन् आउने र जानेले, मेरो कृष्ण खै भन्या छन् आउने र जानेले, मन चोरी लयो भन्छन् दही चोरी खाने, हेरे मन चोरी लयो भन्छन् दही चोरी खानेले। मेरो कृष्ण खै भन्या छन् आउने र जानेले, मेरो कृष्ण खै भन्या छन् आउने र जानेले, मन चोरी लयो भन्छन् दही चोरी खानेले, मन चोरी लयो भन्छन् दही चोरी खानेले, मेरो कृष्ण खै भन्या छन् आउने र जानेले, मेरो कृष्ण खै भन्या छन् आउने र जानेले, मन चोरी लयो भन्छन् दही चोरी खानेले, मन चोरी लयो भन्छन् दही चोरी खानेले, मन चोरी लयो भन्छन् दही चोरी खानेले। हरे श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ओम वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेव कृष्ण वासुदेवाय हरे परमा प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
लौ त सनकादि ऋषि अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भने जब सारा चरित्र महिमा यस्तै प्रकारले निवेदन गर्दै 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 जानुभयो। यस्तै प्रकारले जब निवेदन गर्दै गर्दै जाँदा प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्नुभयो। पुरुषोत्तम महात्म्यको महिमा वर्णन गर्दै जाँदा एक दिनको कुरा के भयो त भन्नु जाने चित्रबाबु राजाको उपरमा निवेदन गरिबक्स्यो। यस्तै बेलामा पतिव्रता नारीको महिमाको बारेमा वर्णन गरिबक्स्यो अनि पत्नीव्रता पुरुषको बारेमा पनि वर्णन गरिबक्स्यो प्रभु परमात्मा राजा महाराज। यसै बेलामा सौभाग्य नारीले, सौभाग्यवती नारीले सदा चाहिँ चुरा हातमा, सिन्दुर सिउँदोमा, आँखामा गाजल, यी तीन कुरा कहिले छुटाउने भनेर पनि निवेदन गरिबक्स्यो।
अनि यस्तै प्रकारले यस्तै फेरि निवेदन गरी बक्सनुहुन्छ प्रभु परमात्मा राजा महाराज। अनि एक दिनको कुरा के भयो त भन्नुहुन्छ भने एउटा ब्राह्मण थिए, ती कन्जुस, कहिले पनि दान नगर्ने, कहिले पनि दान नगर्ने यस्तो प्रकारका राजा जसलाई कर्दय भनेर भन्दथे प्रभु परमात्मा। सारा गाउँलेहरूले उसलाई कन्जुस्याइ भनेर मान्थे। कहिले पनि धन यति थियो कि साध्य थिएन, तर त्यो धन अरूले लान्छन् भनेर माटामुनि गाडेर राख्थ्यो। यस प्रकारले हेर्नुहोस् है, यहाँ पुरुषोत्तममा यो भनेको छ, माटामुनि धनको चाहिँ तीन गति हुन्छ। के गति? तीनटा गति। कि दान गर कि भोग गर। यदि दान पनि भएन भोग पनि भएन भने त्यो नष्ट भएर जान्छ। दान, भोग र नष्ट, तीन प्रकारका। अब कि दानै दिन मन नभए भने कमसेकम ज्यानलाई भरिपूर्ण हुने रे खान पर्यो। आगा मजाले ऋणम कृतम घृतम पिबेत, ऋणै लाए पनि घिउ नै पिउने भन्ने एक थरी हुन्छ। होइन होइन भोट जोगाएर राख्नुपर्छ भन्ने अर्को थरी हुन्छन्। हाम्रो किन सर हजुर कुनमा पर्नुभयो? जोगाउने पर्नु ए खानु यस्तै प्रकारले हाम्रो किन सरले जोगाउने जोगाउने अनि हाम्रो ध्रुव सर होइन। यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गरिबक्स्यो। तर त्यो कर्दै भन्ने ब्राह्मण यस्ता थिए कि मरे कसैलाई नदिने। हुँदाहुँदै हुँदाहुँदै गामबाट निकालिदिए कन्जुसलाई, धन गाडेर राखेको थियो। अनि यता जान्छ उता जान्छ, कहीँ पनि बस्ने ठाउँ पाउँदैन। आखिरीमा मृत्यु भयो। मृत्यु भइसकेपछि प्रभु परमात्मा सारा प्रभु सुने मोक्ष सै राजा अर्को जन्ममा त्यो यमराजले त्यसलाई दुःख दिए, भूत प्रेत पिचास राक्षस प्रेत भएर त्यहाँ डुल्न लाग्यो। अन्तिम अवस्था सारा योनि भोगेर फेरि बाँदरको योनि भएर जन्मियो। अनि बाँदरको योनि भएर जन्मिएको थियो। त्यसै बेलामा प्रभु परमात्मा जब घुम्दा घुम्दै यस्तै पुरुषोत्तम भगवानको चर्चा गरिएको ठाउँमा पुगेछ। अनि त्यहाँ त्यो एउटा बुटा बसेर सुनिरहेछ। अनि त्यहाँ सत्सङ्ग भएछ र एक एक महिनासम्म उसले केही खान पनि पाएनछ। यी सारा कुरा मिलाएर त्यो बाँदर पनि, त्यो पहिलाको कन्जुस, अहिले बाँदर भएर पनि पुरुषोत्तम महात्माको सङ्गमले गर्दा त्यो बाँदर समेत के भयो? मुक्ति भयो। हेर्नुहोस् है, यसै प्रकारले यो चरित्र महिमा वर्णन गर्दै जानुभयो। अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भने जब निवेदन गर्दै जाँदा यस प्रकारले सोगिरिए पाकशिरा सेते सासुरे दक्षिणा शिरा परवासे पश्चिमा शिरा न कदाचित उदक्षिरा। यस प्रकारले निवेदन गर्नुभयो। जे होस् यस्ता पापी बाँदर पनि तर्यो। अर्को कुरा के भयो त भने हामीले नित्य कर्मको प्रसङ्ग पनि यहाँ गरिरहनु भएको छ। सम्पूर्ण नित्य कर्म गर्दै गर्दै बिहानको कर्म हामीले भन्यौँ, दिउँसोको कर्म पनि हामीले सुनाउँ। बेलुका पनि के गर्न पर्छ भने प्रभु परमात्मा बेलुका पनि खाना खाइसकेपछि एकछिन प्रत्येक घरमा गीता हुनुपर्छ, एउटा गीता। अरू सके अरू पुस्तक नसके पनि घरमा के हुनु पर्यो अरे? एउटा श्रीमद् भगवत गीता हरेक घरमा। कुन कुन घरमा छ हात ठडाउनुहोस् त गीता भएको घर? हजुर, जम्मा 3 घर। यता यता छैन, यस हो। पुस्तक भएको यतापट्टि व्यासासनमा बस्नुभएको सबै कहाँ छ अरे होइन? अनि यतापट्टि 3जना दिदीहरू कहाँ त 5जना। यतापट्टि निलै हो भगवान्, यतापट्टि सबै निलै परेछ है। प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै गर्दै जानुभयो। अरू नसके पनि एउटा पुस्तक राख्नु श्रीमद् भगवत गीता। यो भगवत गीता भनेको यस्तो गीता हो, 18 पुराण, 18 उपनिषद, 18 महापुराण, 100 उपनिषद सबैको सार खिचेर एउटै भगवान श्रीकृष्णको साक्षात वाणी भएको हुनाले गीता महत्त्वपूर्ण शास्त्र हो। यसकारण हजुरहरूले यस्तै प्रकारले प्रभु हो, अनि यस्तै प्रकारले प्रभु परमात्मा, यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो प्रभु परमात्मा राजा महाराज। यस कारण गीता अब घरमा नभए गीता किन्ने है, यता निल परेकाले एक त गीता घरमा राख्नु। अनि तुलसीको मठ, तुलसीको मठ सार्नु, तुलसी कुन कुन घरमा छ हात ठडाउनु त? सबै कहाँ छ प्रायः जसो होइन, यतापट्टिको नै अलिअलि नम्बर पायो अहिले। अनि यस्तै प्रकारले प्रभु परमात्मा तुलसीको मठ, श्रीमद् भगवत गीता, शङ्ख, घण्टा, पञ्चाङ्ग देवता, यी सकभरि यदि भयो भने त्यो घरमा अत्यन्त राम्रो। जहाँ जसको घरमा तुलसी छ त्यो घरमा यमराजले पनि दर्शन गर्न सक्दैन। यस प्रकारले सारा चरित्र महिमा वर्णन गर्नु हरिप्रिया, हरिकी प्रिया लक्ष्मी हुन् तुलसी। तुलसीको वृक्षले सबैभन्दा बढी अक्सिजन दिने भएको हुनाले मानिस मर्न लागेको बेलामा तुलसीको मठमा सुताइन्छ, किनकि ऊ अक्सिजन कम भएर मर्न लागेको भए तुलसीको मठमा सुताएपछि ऊ बाँच्न सक्छ। र यदि कालै आयो भने पनि तुलसीको फेदमा सुतिसकेपछि साक्षात वैकुण्ठ ऊ जान्छ। यसै कारण वैज्ञानिक कारणमा पनि उत्तिकै र धार्मिक कारणले पनि तुलसी अत्यन्त उत्तिकै भएको हुनाले तुलसीको महिमा वर्णन अत्यन्त महत्त्वपूर्ण छ। र यसकारण तुलसी सबैले सार्नु होला है। अनि बिहान उठेर सूर्यलाई अर्घ दिनुभएको छ नि, यही सूर्य सहस्रांशो तेजरास्य जगतपते अनुकम्पयमां भक्त्या गृहाण अर्घ्यम दिवाकर। यदि सूर्यलाई अर्घ यदि दिनुभयो भने सूर्य सामु एउटा त साक्षात नारायणको दर्शन, अर्को श्री सूर्य नारायण भगवानको अगाडि एकछिन बस्नुभयो भने पनि भिटामिन डी के पाइन्छ अरे? सूर्यबाट भिटामिन डी पाइन्छ। त्यस कारण नारायण भगवानलाई एकछिन नमन गर्दै बिहान कलिला घाममा यदि हजुर सूर्यको अगाडि उभिनुभयो भने सूर्य नारायण हाम्रा पितृका प्रतीक हुन्। हामीले दिएको वस्तु पहिला पितृलाई भन्दा पहिला कहाँ पुग्छ? सूर्य नारायणलाई। सूर्य नारायणले कहाँ पुर्याइदिनुहुन्छ? सूर्य नारायणले फेरि प्रभु परमात्मा। अनि यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्र भएमा वर्णन गर्दै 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 जानुभयो भगवान। अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भनेर जब निवेदन गर्दै होला। यस्तै प्रकारले फेरि त्यसकारण श्री सूर्य नारायणलाई दुईटा फाइदा, सूर्यको दर्शन गरेर मरे सूर्य लोक, ए बाँचेमा भिटामिन डी, भिटामिन डीबाट के फाइदा हुन्छ अरे हजुर? हड्डी। हाम्रो
बच्चालाई 20 मिनट सुनायो भने त पहेँले रोग जन्डिस पनि
जन्डिस रोग पनि जाने। अर्को कुरा भिटामिन डी को अर्थ हुन्छ हाम्रो यो कसैको हड्डी दुख्ने हुन्छ नि, घुँडा दुख्ने, ढाड दुख्ने, हड्डी खिने, यी आदि इत्यादि क्याल्सियम खुवाउँछ नि डाक्टरले, त्यो सबै क्याल्सियम चाहिँ श्री सूर्य नारायणबाट प्राप्ति हुन्छ। यस कारणले हेर्नुहोस् हाम्रो वैज्ञानिक शास्त्र कस्तो छ, हिन्दू शास्त्र सारा सब वैज्ञानिक छ, आयुर्वेदिक छ। अनि यस्तै प्रकारले फेरि निवेदन गर्नुभयो, सबै कुरा गरिसकेपछि दिनभरि कार्य गरियो, बिहानभरि कार्य गरियो, अनि सासूलाई गर्नुपर्ने कर्तव्य गरियो, बुहारीले सासूलाई गर्नुपर्ने कर्तव्य मैले हिजो पनि भने, सासूलाई के भन्ने अरे, के मान्ने अरे? कर्म दिने आमा, अनि ससुरालाई कर्म दिने बाउ, जतासुकै जाऊ, यो कहिले पनि नभन्नु है। बा र आमा भनेका साक्षात देवता, सासू श्रीमानका बाउ आमा र आफ्नो बाउ आमा एकै हुन् कि होइन नि? एकै मान्नु, कहिल्यै पनि हेला नगर्नु। अब बुढाबुढीको हातमा त के हुन्छ र बिचरा छैन छोरा बुहारीलाई भनेर कसियो। सबभन्दा साक्षात आशीर्वाद कसको लाग्छ? बा र आमाको प्रत्यक्ष आशीर्वाद। भगवान प्रत्यक्ष तँलाई राम्रो होस् नराम्रो होस् जे होस् आशीर्वाद लाउने बाबा आमाको भएको हुनाले यदि माता र पितालाई कसैले हेला गर्नुभएको छ भने एकछिन त तपाईँलाई आनन्द होला, परन्तु जीवनमा आनन्द हुने छैन। यस्तै प्रकारले प्रभु परमात्मा सुनि भए त महाराज, एक फेरि के भयो भने हाम्रो देवघाटमा एउटा बा आमालाई पठा बिचरा कुट्दै कुट्दै अत्यन्त हेला गर्दा चाहिँ एक दिन छोराले भनेछ, बा यो बुहारी पनि के चिज गर्ने, तपाईँ र म एकछिन देवघाटमा जाउँ, म देवघाट घुमाएर ल्याउँछु भनेर। अनि यस्तै प्रकारले भएको कुरो देवघाटमा गएर आमा एकैछिन यहाँ बस्नुहोस्, म उता भेटेर आइहाल्छु है भने उता गएका आज एक दिन भयो आउँदैनन्, दुई दिन भयो, तिन दिन भयो आउँदैनन्। छोरा आउला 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 भनेर जब सोद्धा त्यहाँ वृद्ध आश्रमका अरू आमाहरूले भने अब तिम्रा छोरा आउनेवाला छैनन्, तिमीलाई छोड्नको लागि यहाँ आएका हुन् भनेर छोरा छोरा मेरो बाबु भन्दा भन्दै भन्दा भन्दै छोराको शोकले आमाको वृद्धाश्रममै मृत्यु भयो। अब भन्नुहोस्, त्यहाँ छोरालाई कृपा मिल्यो कि मिलेन? पुण्य मिल्यो कि पाप? पाप। यसकारण एकछिन बाआमाको सम्पत्तिलाई आफ्नो हातमा ल्याउनको लागि जे पनि गर्छन् मान्छेले। एउटा फोटो छुटे त बाआमालाई लर देवघाटमा छोडेका, यसो त्यो बुहारीलाई चाहिँ यसो हेरेको त एक दुई रोपनी जग्गा त अझै बाउको नाममा रहेछ। अनि जौडा बालाई फकाएर लिएर आऊ भनेको थियो। अनि यस्तै प्रकारले बालाई लिएर आएछ छोरो घर। बा अब तपाईँ यो वृद्धाश्रममा बस्ने होइन है, तपाईँ घरमा जानुहोस् हिँड्नुहोस्। पछि बिचरा बुढा दुःख पाएका आए। आइसकेपछि त्यो बाँकी रहेको सिग्नेचर त्यो जग्गामा सिग्नेचर रहिसकेपछि फेरि लर त्यही वृद्धाश्रममा छोड, त्यति जग्गाको लागि बा आमालाई ल्याएका। यस्ता दुष्ट छोरा हुनभन्दा कोख बाँझो रहन जाति। यस कारणले प्रभु हरे राम।
अरे माता पिता छोरो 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 सेरो फेरो, माता पिता छोरो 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 सेरो फेरो, आखिरीमा पर्दाखेरि न तेरो न मेरो। हे माता पिता छोरो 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 सेरो फेरो, आखिरीमा पर्दाखेरि न तेरो न मेरो।
पुरुषोत्तम, ए पुरुषोत्तम,
हे माता पिता छोरो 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 सेरो फेरो, आखिरीमा पर्दाखेरि न तेरो न मेरो। माता पिता छोरो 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 सेरो फेरो, आखिरीमा पर्दाखेरि न तेरो न मेरो। हे आखिरीमा पर्दाखेरि न तेरो न, हे आखिरीमा पर्दाखेरि न तेरो न मेरो।
एक दिनको कुरा प्रभु परमात्मा सुनिबसेछ राजा, एउटा यस्तो छोरो रहेछ, त्यो छोराले आफ्नो अर्को आफ्नो श्रीमतीलाई पनि हेला गरेर पर एउटा नारीसँग प्रेम गाँसेछ, अत्यन्त प्रेम, ठुलो प्रेम। यसै बेलामा जब आज जाने भोलि जाने पर्सि जाने हुँदा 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 हुँदै अब म तिमी बिना म बाँच्न सक्दिनँ भने चाहिँ त्यसले। अनि त्यसै बेलामा त्यो पर स्त्रीले निवेदन गरी, हेर्नुहोस् तपाईँले मलाई अति माया गर्नुहुन्छ होइन, भन जीवनमा तिमी जस्तो प्यारो मेरो कोही हुनेवाला छैन, त्यसो भए मलाई अति माया मान्छौ भने म एउटा कुरो भन्छु, मान्छौ भने ल मान्छु, जे भने नि मान्छु। यदि तिमीले मसँग विवाह गर्ने भने तिम्री आमाको मुटु छुरीले कोपेर मुटु झिकेर ल्याऊ, मान्यो कि नमान्ने भन्दा मान्छु। यस्तै प्रकारले गएर त्यो मूर्ख छोरो आएर आमा निदाइरहेको बेलामा, आमा सुतिरहेको बेलामा मजाको चक्कु ल्याएर छुरी ल्याएर झ्याम्म छाती हानेर कलेजो फोक्सो मुटु झिकेर लगेर श्रीमतीलाई उता प्यारी बनाउने भन्नेलाई दिए। ल त ए तपाईँले चाहिँ आमाको मुटु झिकेर ल्याउनु भयो त, ल्याएँ हेर। ओहो पापी दुष्ट, एउटी नारीलाई भन्दा आमाको त मुटु चाहिँ झिकेर ल्याउनेले भोलि मलाई के राख्छस्, तँसँग बिहा गर्दैन म भनेर आखिर यहाँ उसले बिहा गर्न मानेन। त्यसैले यस्तो परीक्षाको घडी आउँछ। त्यसैले जीवनमा माता पितालाई कसैले केही भने पनि हेला चाहिँ नगर्नु। अनि यस्तै प्रकारमा सारा कर्म गर्नु, सेवा गर्नु, भगवानको रूप मान्नु, आमालाई भोजन मिठो खुवाउनु र खाना सबैले खाना खाइसकेपछि के गर्नु? अगस्त्य कुम्भकर्णं च शनिं च बडवानलम आहार परिपाकार्थम स्मरेत भीमं च पञ्चमम्। खाना खाइसकेपछि अगस्त्य, कुम्भकर्ण, शनि, बडवान अनि भीम यी पाँचवटालाई सम्झेर यसो पेट मिच्नुभयो भने खाना पचिन्छ है। खाना खाइसकेपछि जाने भन्नुहोस् नजाने पनि यसरी पेट मिच्नुहोस्। अनि त्यति मात्र नभएर शतपदम गच्छेत अर्थात् 100 पाइला हिँड्नु। खाना खाइसकेपछि कति हाम्रो शास्त्रले भन्छ कति 100 पाइला। खाने बित्तिकै ठ्याक्क नसुत्नु, पाचन हुँदैन खाना। बेलुका दही नखानु, बेलुका के नखानु? दही नखानु। बेलुका सकर साग नखानु अनि दही नखानु।
है। त्यो बेलुकाको दहीले पाचन हुँदैन, बेलुका दुध खानु, दिउँसो दही खानु, मही खानु। अनि यस्तै प्रकारले यो सारा चरित्र महिमा वर्णन गर्दै जानुभयो प्रभु परमात्मा। अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भने जब निवेदन गर्दै जाँदा अनि घरमा सुत्ने बेलामा स्वगिरिए पाकशिरा सेते स्वासुरे दक्षिणा शिरा परवासे पश्चिमा शिरा नकजा छेद उदक्षिरा। अनि यस्तै प्रकारले निवेदन गरिबक्से प्रभु परमात्मा राजा महाराज, आफ्नो घरमा सुन्नुहोस् है, आफ्नो घरमा सुत्नु पर्यो भने पूर्व सिरानी गर्नु। कता अरे? पूर्व सिरानी। स्वासुरे दक्षिणा शिरा, ससुराली वा दक्षिणा पाइने ठाउँमा गयो भने दक्षिण सिरानी गर्नु, कुरो बुझियोस्। अनि प्रवासे पश्चिमा शिरा, यस्तै प्रकारले प्रवास भनेको कोही विदेशतिर अथवा घर छोडेर टाढा कहीँ नयाँ ठाउँमा जाँदै हुनुहुन्छ भने पश्चिम सिरानी गर्नु। तर न कदाचित उदकम शिर, तर कहिले पनि त्यहाँ उत्तर शिर नगर्नु। यस प्रकारमा पूर्व सिरानी गरियो भने ज्ञान प्राप्त हुने, दक्षिण सिरानी गरियो भने धन प्राप्त हुने, उत्तर सिरानी गरियो अर्थात् पश्चिम सिरानी गरियो भने चिन्ता हुने। अब नचिनेको ठाउँमा पश्चिम सिरानी गर्नु, किन? पश्चिम सिरानी गरेपछि चिन्ता हुन्छ, चिन्ता भइसकेपछि निन्द्रा लाउँदैन, निन्द्रा नलागेपछि चोरको डर हुँदैन। हेर्नु, शास्त्र यस प्रकारले विधान गर्छ है। अनि यस्तै प्रकारले सारा चरित्र महिमा वर्णन गर्दै गर्दै जानुभयो। रात्रि सूक्तम जपे स्म देवाचा सुखसायिना नमस्कृत्याव्ययं विष्णु समाधिस्थ स्वपे निशा। अनि यस्तै प्रकारले प्रभु परमात्मा राति पनि रात्रि सूक्तम सकिन्छ भने एउटा केही भगवान देवीको मन्त्र जप्नु, नत्र गीताको एउटा दुईटा मन्त्र जपेर ओम नमो भगवते वासुदेवाय आदि मन्त्र उच्चारण गर्दै शयन गर्नु। जानेकाले पढ्नु, नजानेकाले ओम नमो भगवते वासुदेवाय, ओम गोविन्दाय नमः आदि इत्यादि भगवानलाई स्मरण गर्दै सुत्नुभयो भने राम्रो सपना देखिन्छ। ती डरलाग्दो भूत प्रेतका चाहिँ मोबाइलमा हेरेर सुत्नु भने त्यस्तै देखिन्छ। यस कारणले अहिले राति 11 बजेर 56 मिनट 60 सेकेन्डसम्म मोबाइलै हेर्दैन अनि बल्ल शयन हो। मोबाइलमा अनेक कुरा हेर्, दिउँसो जे हेरे पनि बेलुका चाहिँ राम्रो हेरेर सुत्नुहोस्, किन राम्रो सपना देखिन्छ। भगवानका चाहिँ कथा दिव्य झाँकीहरू आउँछन् मोबाइलमा पनि। मोबाइल राम्रो पनि छ, नराम्रो पनि छ, प्रयोग गर्न जाने राम्रो, प्रयोग गर्न जाने नराम्रो। त्यसैले मोबाइलमा सबै नराम्रा छैनन्, तर हामीले राम्रो चाहिँ हेर्नु पर्यो है। अनि यस्तै प्रकारले सारा चरित्र महिमा वर्णन गर्दै जानुभयो प्रभु परमात्मा। अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भने जब यस्तै प्रकारले निवेदन गर्दै जाँदा जब शौनकादि भन्नुहुन्छ मेरो प्रभु परमात्मा राजा महाराज, अब हजुरको श्री मुखारविन्दबाट अलिकति निवेदन गरी बस्यो सुन्न चाहन्छु भने अहिले सोध्दै हुनुहुन्छ भन्ने समकथा सत्यबाट। लौ त प्रभु परमात्मा हजुरले के श्रवण गर्न चाहनुहुन्छ भने जब निवेदन गर्दै जाँदै यसै बेला म शौनकादि ऋषिहरूको परमसुतजीले सारा चरित्र महिमा वर्णन गर्दै जानुभयो। प्रभु परमात्मा राजा, त्यो कर्दय त्यो ब्राह्मण अत्यन्त कन्जुस, फेरि कहाँ जन्मियो कालन्जर वनमा बाँदरको रूप यस्तो प्रकारको जन्मिएको थियो। मैले अहिले छोटकरीमा निवेदन गरेँ। अनि यस्तै प्रकारले जहीँ पनि त्यो जन्मिए। यतापट्टि के भयो त भने अर्को कुरा, चित्रकुण्डल नामले एउटा अत्यन्त धनधान्य वैश्य थियो, चित्रकुण्डल नाम गरेको। तिनले के गर्थ्यो भन्नुहुन्छ भने प्रभु परमात्मा धर्मात्मी र ज्ञानी भएको कारण दानी धर्मात्मी ज्ञानी हुन पर्ने यही हो, ज्ञानी धर्मात्मी अनि दानी, तिनवटा हुन पर्यो जीवनमा, होइन हजुर? धर्मात्मी नि हुन पर्यो, ज्ञानी नि हुन पर्यो र दानी आफूसँग भएको दुई चार पैसा ला यसरी खाने पनि दिनु पर्यो। पऱ्यो परेन? यहाँका पुटारका, यहाँका घिरिङ गाउँपालिका, रेसिङ गाउँ के अरे रिसिङ गाउँपालिकाका जस्ता, रामपुरका जस्ता भक्त हुनु पर्यो। हेर्नुहोस्, आसी नदी फर्किनै नफर्किने बिचरा, धेरै थोरै 1000 2000 3000 जति सक्यो दान समिति यसैले मान भने जस्तो दिनुभएको छ। यसैले जे होस् जति होस्, अब यहाँ ब्यासमा बस्नुभएको बिचरा नदी जानुहुन्न, यस्तो दानी क्या त्यो दिइरहनु भएको छ है। यस्तै प्रकारले यस्तो दानी त सिद्धि हुँदैन। यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै गर्दै जानुभयो भगवान। अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भनेर निवेदन गर्दै जाँदा यसै बेलामा जब उनले पनि एउटा पुरुषोत्तम महात्मा लगाउनु पर्यो भन्ने कुराले सारा विद्वान पण्डितहरूलाई आह्वान गर्नुभयो। अनि ती विद्वान पण्डितहरूले आएर सबै प्रभु परमात्मा चित्रकुण्डलको त्यो चाहिँ वैश्यको गृहमा आई सारा के गर्यो त भने पुरुषोत्तम महात्म्य पाठ पारायण कथा श्रवण गराए। यसरी नै हाम्रा यो पुटारवासीले आयोजना गरे चाहिँ आयोजना गर्दा सम्पूर्ण आएर टनाटन घुइँचो, हेर्नुहोस् अत्यन्त घुइँचो। यहाँ पनि मैले सुनेको छु आज हिजो आज धेरै भक्त आउनुभएको छ। अझ रोपाइँ मात्रै नभएको भए बेला यो साउना मलमास परेको फाउना गरेर नि भएन, परेको यही महिना। यसै कारणले अब यदि रोपाइँ नभएको भए गुरु हामी त्यहाँ जान्थ्यौँ भन्ने पनि कोही भेटियो। यहाँ नअट्ने पनि यो पालले धान्न नसक्ने रहेछन्। तैपनि यस्तो मारामार हुँदा पनि यतिका भक्तहरू आएको हुनाले उहाँहरूलाई म एकदम धन्यवाद दिन्छु है हजुरहरूलाई। यो चाहिँ अब अन्त गएर साउनामा धान रोप्दाको मेसामा पनि पुटारका भक्तहरू त्यो घुइँचो लाएर त्यहाँ अटाएका थिएनन् भने पर्सि पोखरा जाँदा यज्ञमा कमसेकम यहाँको कुरा भन्न पाउने भए। अब दानको कुरो पनि भन्न पाउने होइन। पहिला दिन त दिन्नम दिन्न भन्दै भोलिपल्ट त हामी पालो भने घुइँचो यहाँ लेख्न भ्याए समितिले, यो पनि मैले भन्न पाउने भएँ। हेर्नुहोस् है। अनि यस्तै प्रकारले यो सारा चरित्र महिमा वर्णन गर्दै गर्दै जान्छु। प्रभु परमात्मा हजुरले के श्रवण गर्न चाहनुहुन्छ भनेर जब निवेदन गर्दै यस प्रकारले जब सारा चरित्र लौ त मेरो भगवान यस बेलामा अनि सम्पूर्ण दान दिएपछि त्यो कर्दय लोभी त्यो ब्राह्मण त त्यहीँ पुगेछ। अब त्यहीँ पुगेपछि जब त्यसमा निवेदन गरे, प्रभु म त खान नपाएको भोको दुखी आदि इत्यादि भनेर मलाई नि केही दिनुहोस् न भने त्यो चित्रकुण्डलसँग त्यो कर्दै लोभीले धन माग्यो। बिचरा ती ज्ञानी चित्रकुण्डलले त्यो धन उसलाई दिए र दिएपछि यथायोग्य के ठाउँमा प्रयोग गर्यो उसको कुरो। अनि यस्तै प्रकारले जब हुँदै हुँदै त्यो कर्दैले सारा कुराहरू भोग्दै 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 गयो प्रभु परमात्मा र अर्को जन्ममा। अनि यस्तै प्रकारले प्रभु परमात्मा सुनिभएको महाराज सारा अथासौ बानरस्तत्र पवित्रे पर्वतोपमा विवृक्षित समायुतो लोलुपो बेचरतु बने। अनि यस्तै प्रकारले फेरि निवेदन गरिबक्से प्रभु जन्मस्तस्य वक्रे भूत पीडा पित्त समुद्र यया शिक्षेवने वक्रम द्रवण तत्स दिवानिशिम। अनि यस्तै प्रकारले जब त्यो कुकर्म गर्नेवाला त्यो बाँदरको जन्म सारा भोगिसकेपछि एउटा मृगको रूपमा मृग तीर्थमा जन्म भएछ। त्यही लोभी बानको सुन्नुभयो, मृग भएर कहाँ जन्मियो? मृग तीर्थमा। हाम्रा रामचन्द्रजीले अलिकति फेरि बढाएर भनिदिनुहोस् भन्नुभयो, उहाँको मागलाई पनि पूर्ति गर्नु पर्यो। अनि यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्रमयमा वर्णन गर्दै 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 जानुभयो भगवान। अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भने जब निवेदन गर्दै जाँदा यस्तै प्रकार म सारा चरित्र महिमा वर्णन गर्दै जानुभयो प्रभु। जब चाहिँ त्यो मृग तीर्थमा जन्मिएको भोक प्यासले आतुर भएको अनि यस्तै प्रकारले पूर्व जन्मको बारेमा पनि उसले सोच गरेको, अरे मैले ब्राह्मण भएर कहिले पनि दान दिइनँ, सत्कर्म गरिनँ, धन माटामा गाडेर राखेँ, कहीँ दान दिइनँ, अब त्यो माटा मुनि राखेको धन के काम, बिरुवा भए पलाउँथ्यो है, धन कुहिएर गयो। अनि यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै गर्दै जानुभयो भगवान। अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भने जब निवेदन गर्दै जाँदा यसै बेलामा अत्यन्त दुखी भएको कारणले, अत्यन्त चिन्तित भएको कारणले अब उसले पूर्व जन्म दुःख पाएपछि बल्ल पहिलाको कुरा सम्झन्छन् मान्छेले, सुख पाइयो कसैले सम्झिँदैन। दुःख पायो भने मैले यस्तो गर्नुपर्ने छ उस्तो गर्नुपर्ने बल्ल पश्चाताप पर्यो भनेर सम्झन्छन्। त्यही हिसाबले हुँदाहुँदै त्यो बाँदर भएर मृगतीर्थमा जन्मियो। कारणवश उसलाई के भन्यो, रोग लाग्यो, मुखा घाउ अजिउरामा, केही खान पनि भएन, अत्यन्त आपद र विपद पर्यो प्रभु परमात्मा। त्यसै बेलामा के भयो त भन्नुहुन्छ भने अब यता जान्छ उता जान्छ, केही खाना हुँदैन, अत्यन्त चिन्तित भयो, अत्यन्त प्रभु परमात्मा राजा। लुनिया बदना ब्यासो नित्वते जलभूरिस नैकत्र पीडया थातुम सक्तो सौ बानर क्वचित। अनि यस्तै प्रकारले फेरि त्यतिखेर प्रभु परमात्मा राजा महाराज उसले चाहिँ बाँदर अत्यन्त चञ्चल स्वभावको, तर एक ठाउँमा बस्न नसक्ने, ती भएका फलफुलहरू पनि खान नसक्ने अवस्थामा भयो। अनि यसै बेलामा एउटा रुखबाट फिर्केर अर्को रुखमा जान पनि नसक्ने भयो। अन्तिम अवस्थामा प्रभु त्यो मुखले केही गर्न सकेन, बोल्न नि सकेन, कथा कराउन नि सकेन, खान नि सकेन। मुखा यति घाउ भयो कि मुखा पानी पनि निल्न नसक्ने भइसक्यो। र अन्तिममा एउटा रुखबाट फिर्केर अर्को रुखमा जाँदा त्यो एउटा नदीमा खस्यो र नदीमा खसेर ऊ चाहिँ मृत्यु भयो। एक महिनासम्म उसले मुखा पानी पनि हाल्न सकेन, किन? मुखा घाउ भयो। त्यसकारण त्यो मरेको महिना त के र त पुरुषोत्तम महात्म्य परेको छ। र त्यो पुरुषोत्तम महिनामा त्यो बाँदर घाउले मुखा घाउ भएर खान नहुँदा पनि त्यसको प्रभावले मुक्ति भयो भन्ने सम्म कथा साध्यबाट। लौ मेरो प्रभु परमात्मा हजुरले के स्मरण गर्न चाहनुहुन्छ भने जब निवेदन गर्दै जाँदा यसै बेलामा श्री रामचन्द्र भगवानले पनि तपस्या गर्नुभयो अरे। ब्रह्मा विष्णु महेश्वर खुसी भएर, ए राम तिम्रो तपस्याबाट हामी खुसी भयौँ, वरदान माग भन्दा रामले निवेदन गर्नुभयो, यी बाँदरहरू जसले मलाई सहयोग गरे, यी बाँदरहरू जहाँ जहाँ जान्छन् त्यहाँ हरियाली बनोस्, त्यहाँ फलफुल फलोस्, यिनीहरूले दुःख नपाउन्, यही आशीर्वाद दिनुहोस् भन्ने श्री रामचन्द्र भगवानले आशीर्वाद मागेको हुनाले बाँदरहरू भएको ठाउँमा हरियो त हुन्छ, रुख बिरुवाहरू हुन्छन् बाँदरले टेके ठाउँ, तर मकै खाने भएर सताएका हुन्, नत्र राम्रोलाई रामका चाहिँ दूतहरू हुन्, रामका सेवक हुन्। र यस्तै प्रकारले अब भने प्रभु परमात्मा भगवान पुरुषोत्तमले दुष्टको विनाश गरी साधुको रक्षा गर्नुहुन्छ, यो भक्तको रक्षा गर्ने कथा। यस्तै प्रकारले एक दिनको कुरा के भयो त भन्नुहुन्छ, कसलाई रक्षा गर्नुभयो भनेर जब सोद्धा यसै बेलामा एक दिनको कुरा हिरण्यकश्यपु नाम गरेको राजा थिए। ती हिरण्यकश्यपु नाम गरेका राजा कयाधु नाम गरेकी पत्नी थिइन्। यसै प्रकारले होइन त, अनि यस्तै प्रकारले प्रभु परमात्मा राजा महाराज जब चाहिँ हिरण्यकश्यपु अत्यन्त घमण्डी, विष्णुको द्रोही, विष्णु द्रोही, विष्णुलाई देख्नै नसक्ने, हरेक कुरामा अत्यन्त रिसाहा थियो प्रभु। मैले छोटकरीमा भने अब हाम्रा अर्थमन्त्री पनि आउँदै हुनुहुन्छ, अब छोटरीमा एउटा 10 मिनटभित्र यो कथा सिद्धिने छ, 4 पनि बन्न लागेको छ। त्यसपछि हाम्रो औपचारिक कार्यक्रम होइन पुनः अगाडि लैजानु हुनेछ। र यस्तै प्रकारले हिरण्यकश्यपु हिरण्याक्ष आफ्नो भाइलाई मारेको हुनाले हिरण्यकश्यपु अत्यन्त दुष्ट विचार राखेर ती भगवान नारायणको अत्यन्त विरोधी भएर त्यसलाई मार्नको निमित्त गएर तपस्या गरेको थियो प्रभु परमात्मा सुनिबेट महाराज। जब चाहिँ त्यही बेलामा तपस्या ब्रह्माजीको गर्दै गर्दै जाँदा ब्रह्माजीले दर्शन दिनुभयो र हिरण्यकश्यपुलाई भन्नुहुन्छ, मेरो आराधना किन गर्नुभयो भनेर जब निवेदन गर्दा म कहिले पनि नमरु, यस्तो प्रकारको आशीर्वाद दिनुहोस् न मेरो परमात्मा भन्दा नमर्ने आशीर्वाद मैले दिन सकिनँ तिमीलाई भनेपछि त्यसो भए म राति नमरु, म चाहिँ दिउँसो पनि नमरु, बिहान पनि नमरु, अर्थात् म जलमा पनि नमरु, थलमा पनि नमरु। हे ब्रह्माजी, तपाईँले सृष्टि गरेका प्राणीबाट पनि म नमरु, हतियारबाट पनि नमरु, यस्तो प्रकारको वरदान मागेको थियो प्रभु। र ऊ खुसी भयो। अब यस्तो आशीर्वाद ल्याएर खुसी भयो।
हे जनता हो, हिरण्यकश्यपको सवारीमा ताली बज्दैन। यी मेरै जनता हुन्, हो मेरै जनता हुन्। हे गाड हो, हे गाड, राम्रोसँग त्यहाँ, कसैलाई यहाँ छिर्न दिने होइन, राम्रोसँग बस्ने।
अनि यस्तै प्रकारले प्रभु परमात्मा सारा अनि केही दिनको कयाधु यता हो ए
ए श्रीमती, कता छौ तिमी? कता हेरिरहेछौ? उता हौ, म एक्लै डुलिरहेको छु, तिमी कता हौ? यता हौ, उता।
होइन। अनि यस्तै प्रकारले प्रभु परमात्मा होइन श्रीमती टरी टरी रहेछन् कि आडा पर्ने डराउँछिन्।
कि हिरण्यकश्यपुले फर्काउने भएर हो? फर्काएर हो? कयाधु होइन, अलि मिल न, मिल मिल। अब यसै प्रकारले कयाधुले भन्छन् हात जोडेर, स्वामी मेरो राजा, तपाईँ ज्ञानी, तपाईँ त ध्यानी हो नि, आशीर्वाद पाउनु भएको छ, धन्य छ मेरो प्रभु। अब म खुसी छु हजुरबाट भन्दा बल्ल खुसी भयो, बल्ल मेरोसँग आई मेरी प्यारी। ठिक छ ठिक छ, हेर बुढा मक्ख परेका। यही प्रकारले प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै गर्दै जाँदा यही बेलामा जब हिरण्यकश्यपु पुनः कतै गएको थियो तपस्याको लागि, त्यही बेलामा इन्द्र महाराज आएर जब कयाधुलाई लिएर जाँदा नारदजी टुप्लोक्क भेटिनु भयो प्रभु परमात्मालाई। नारदजी भेटिएर जब प्रभु नारदले भन्नुहुन्छ, इन्द्रजी कहाँ लिएर जानुहुन्छ यिनलाई भन्दा यसको पेटमा गर्भ छ, यसलाई मारिदियो भने हाम्रो वंश खत्तम। ओहो यो त होइन, यिनको गर्भमा हाम्रो बच्चा छ भनेर, यिनको त हाम्रो भक्ति गर्ने बच्चा छ भने नारदले लगेर सारा भागवत सुनाए। केही छिनपछि हिरण्यकश्यपु आयो, कयाधुबाट एउटा पुत्र जन्मियो जसको नाम प्रहलाद। यस प्रकारले प्रहलाद बालाको जन्म भयो। बोलिए प्रहलाद भक्तको खोइ प्रहलाद।
जे हो।
यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै गर्दै गए प्रभु परमात्मा। अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भनेर जब निवेदन गर्दै जाँदा यसै बेलामा जब गुरुले अब त्यो हिरण्यकश्यपुले सोच्यो, अब मैया होइन हाम्रो छोरो जन्मिने बित्तिकै उता गयो, खोइ आउँदैन, जन्मेर पनि घर छोड्ने भयो क्या हो? होइन होइन स्वामी, छोरो आयो। ओह मेरो छोरो कहाँ जान्छ र? मेरो छोरो, मेरो बाबु, मेरो राजा, आऊ मेरो छोरा आऊ। अनि यस्तै प्रकारले प्रभु परमात्मा मेरो राजा, हेर्न छोरो कति राम्रो प्रहलाद। आहा, परम आह्लाद इति प्रहलाद, अत्यन्त आनन्द, त्यहाँभन्दा आनन्द केही पनि छैन। त्यसैले यिनको नाम के हो? परम आह्लाद प्रहलाद। अर्को कुरामा काम क्रोध लोभ मोह मद मात्सर्य घमण्डलाई लाद हानेर पर पुर्याइदिएको उनीहरूले प्रहलाद। कुरो बुझिएको छैन? यस प्रकारले अनि अब यिनलाई पढाउन पर्छ भनेर हिरण्यकश्यपले गुरु कहाँ लिएर जाने आदेश गरे। हे गुरु, यहाँ एक गुरु, यता माथि गुरु हुनुहुन्छ है, यहाँ हे गुरु यिनलाई पढाउन राम्रोसित भनेर ल्याएर यहाँ माथि राखे। अब यस्तै प्रकारले माइकमा बोलेको छु, सुन्नुहुन्छ। हाम्रो लोकनाथ गुरुले पढाउनु भयो, ल पढा बस। अर्का गुरु आउँदै हुनुहुन्छ फेरि, अर्का सुन्दर अमर्क। यस्तै प्रकारले प्रभु परमात्मा राज महाराज यी गुरुले पढाउनुभन्दा अर्कासँग लान्छु क्या भनेर लिएर गयो फेरि। ल ऊ अर्का गुरु कहाँ लान्छु म, सन्न अमरका कहाँ, गुरु शुक्राचार्यको छोरा।
ए गुरु, हे गुरु, मेरो छोरो प्रहलाद अब बढ्यो, अब यसलाई स्कुलमा पढाउनु पर्यो, बुझ्यौ? एउटा कुरा सुन, के पढाउँछु? मेरो राज्यमा हिरण्यकश्यप विश्वविद्यालय भनेर खोलेको छु मैले, थाहा छ कि छैन गुरु तिमीलाई? त्यही विद्यालयमा पढाऊ र मेरै विद्या पढाऊ, यानि कि भगवानको नाम होइन, हिरण्यकश्यप यस्तो थियो उस्तो थियो बलवान थियो भनेर पढाउनु, अन्यथा विष्णुको नाम होइन। है गुरु, लैजानुहोस् लैजानुहोस्।
अनि यस्तै प्रकारले ल यता ल्याए, हो त्यता ल ल बस, ए त्यहाँ बस्यो, पढाए। ल तिम्रा बाबु हिरण्यकश्यपु अनुहार नपरेको बुढो हो, हेर्नुहोस् है। अब यस्तै प्रकारले पढाउँदै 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 गए। जाँदा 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 प्रभु एक दिनको कुरा के भयो त भन्नुहुन्छ भने राजा, लौ त मेरो प्रभु, लौ त मेरो परमात्मा जब पढाउँदै पढाउँदै जानुभएको थियो त्यही बेलामा ल अब हिरण्यकश्यपुको बारेमा तिम्रा बाको बारेमा पढाउनु पर्ने, ती राजा, ती घमण्डी, ती अत्याचारी ए भन्दै पढाउँदै थिए। एक दिन चाहिँ अब गुरु कतै जानुभयो। गुरु कतै गएको बेलामा प्रहलादले ती साना बच्चाहरूलाई साथीहरूलाई भने, गुरुले जे पढाए नि हाम्रो बाबुको बारेमा पढ्ने होइन है, हामीले त के भन्ने, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
हे ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
यस्तै प्रकारले जब प्रभु परमात्मा अनि गुरु आउनुभयो, गुरु आएर फेरि पढाउनु भयो, बाबु पढ्यौ? पढ्यौँ, हामी त धेरै पढ्यौँ भनेर जब बाबुको बारेमा जान्यौँ, हाम्रो बाबु ठुलो कीर्ति रहेछ। आहा, यस्तै बारेमा धेरै पढाउँदै धेरै पढाउँदै जानुभयो। अनि गुरु फेरि हिँड्नुभयो पढाएर, घरि त काम पर्छ नि, धुरो सर पर्छ पर्दैन। अनि यस्तै प्रकारले अनि प्रहलादले भन्नुभयो, हेर भगवानको नाम जप्नु है, कहिले पनि हाम्रो बाको नाम नजप्नु। अनि ती साथीहरूले भने, प्रहलादजी तपाईँ यो हरिभक्ति भएको कसरी हो, कारण के हो? प्लिज टेल मी अथवा टेल अस, हामीलाई भन्नुहोस् कारण के छ भन्दा, यो अब कारण त 4-5 वटा छन्, एउटा दुईटा मात्र भन्छु म। मेरी आमालाई इन्द्रले मार्न लाउँदा नारदले फर्काएर लिएर जानुभयो, म त्यो बेला गर्भमा थिएँ र नारदले श्रीमद् भागवत सारा सुनाउनु भयो, मैले गर्भमै सुने, त्यसैले म नारायण भक्ति भएर जन्मेँ। त्यसैले गर्भवती नारीले पूजा गर्न हुँदैन, सत्सङ्गमा जान हुँदैन भन्ने गलत हो। यो बेलामा जति सक्दो पूजा गर्ने र भगवानको कथा सुन्ने गर्नुपर्छ है गर्भवती नारीहरूले, किनकि भित्रको प्रभाव राम्रो हुन्छ। अनि यस्तै प्रकारले यो सारा चरित्रमयमा वर्णन गर्दै गर्दै जानुभयो प्रभु, 4-5वटा कारण वर्णन गरिबक्स्यो। अनि यसै बेलामा जब अब गुरुदेव आइबक्स्यो, गुरुदेव आइसकेपछि अब गुरु आउनुभयो प्रहलाद भएको ठाउँमा। अनि यसै प्रकारले प्रभु जब राजा महाराज बाबु पढ्यौ त भन्दा पढ्यौँ, राम्रो पढ्यौ पढ्यौँ। अनि यसै बेलामा गुरु म घर जान्छु है, होइन जाऊ त नि बाबु घर आऊ है त हस् भनेर जब आउनुभयो, आएपछि हिरण्यकश्यपुलाई नमस्कार, आमालाई नमस्कार, नमस्कार बा आमा नमस्कार। अनि हिरण्यकश्यप बाबु छोरा, आहा कति राम्रो कति राम्रो छोरो, कति पढ्यौ है, के पढ्यौ? श्रवणम कीर्तनम, भगवानको चाहिँ श्रवणम कीर्तनम स्मरणम यस्तो भन्दै भन्दै जानु। भगवानको नाम त सुन्नुपर्ने छ, कीर्तन गर्नुपर्ने छ, स्मरण गर्नुपर्ने छ, पूजा अर्चना गर्नुपर्ने छ, दासीको भाव हुनुपर्ने छ, अर्पण गर्नु, भगवान नारायणकै पूजा अर्चना गर्ने जगतमा अरू केही रहन्छ बा। यस्तो जाने ए
तैँले मेरो शत्रुको नाम जप्ने? त्यो विष्णुको हो? त्यो विष्णुले मेरो भाइको वध गरेको हो, बुझिस्? ए मैले बदला लिनु छ। हिरण्यकश्यपको राज्यमा आज भगवानको नाम होइन, हिरण्यकश्यपको नाम लिनुपर्छ, बुझिस्? तेरीमा मूर्ख। हे गाड यता आइज, ए गाड यता आइज। यसलाई लगेर गुरु तिमी लगेर सम्झाउनु, यसले मेरो बाबा यस्तो उस्तो भनेर मेरो बारेमा मात्रै अध्ययन गर्नुपर्छ, यानि कि त्यो मेरो विरोधी विष्णुको होइन। ए गएर ल छोडेर आइज जा। हे यता यता,
यता यता गुरु वाठा गुरु। अनि यस्तै प्रकारले चेला हंस भएको हिरण्यकश्यपको त द्वारपालले के बुद्धि थियो र। अनि यस्तै प्रकारले प्रभु परमात्मा ए हाम्रा गुरुले भन्नुभएको राम्रो पण हस्। अनि यस्तै प्रकारले फेरि कस्तो भयो भनेर चाहिँ केही पछि द्वारपाललाई पठायो, जा त कस्तो पढाएको छ
हे जा त गएर लिएर आइज, के पढ्यो त्यसले, जा।
भने उहाँ पढ्नुहोस् है, पह पह उहाँ भजन कीर्तन गाइरहेका छन् प्रहलादले। हरे राम हरे राम।
राम राम हरे हरे,
सबै नाच, सबै नाच्ने।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
यता यता यता। यस्तै प्रकारले जब एउटा द्वारपालले गयो, त्यो प्रहलादले गएको हरिकीर्तन उही मख भएर आउला भनेर लिन गएको त उहीँ नाच्यो, अर्को पनि पठाएको उहीँ नाच्यो। अब यी सबै किन आएनन् भन्दाखेरि त्यो हिरण्यकश्यपु जाँदा त द्वारपाल समेत भगवानको विष्णुको भक्तिमा प्रहलादको कीर्तनमा सारा झुम्मिएका।
ए कोही पनि आएन फर्केर, के हो यो?
ए
म आफै जान्छु। के भएछ त्यहाँ? उसलाई पठाएँ, गाललाई पठाएँ, त्यो पनि आउँदैन। अर्कोलाई पठाएँ, ऊ पनि आउँदैन। के भइरहेछ, के गरिरहेछन् गुरुले? म गएँ।
भन्दा त सबै नाचिरहेको थियो त्यही प्रहलादलाई ए गुरु।
हे गुरु तिमी उठ उठ, हे गुरु उठ। अब गुरुलाई त भन्ने सम्बोधन गर्छु। यो अति नै भयो। हे यस्तो पनि हुन्छ? मेरो शत्रुको नाम किन जप्न पठाएको हो? आज भजन कीर्तन गरेर नाचिरहेका छौ मेरो छोरो। हे गुरु तिमीलाई ठिक नगरिकन हुँदैन। अब मेरो विद्यालयमा तिमीलाई चाहिँ नियुक्ति गरेर राखेको होइन मैले। हे तिम्रो यो
यसै बेलामा जब गुरुले हात जोडेर भन्नुहुन्छ, हिरण्यकश्यपु महाराज तपाईँ राजा हुनुहुन्छ, यो कुरा मैले माने, तर छोरछोरीको आफू यो पढ्ने ऊ पढ्ने भन्ने कुरा नैसर्गिक अधिकार हो। जसरी छोरा जन्मिएपछि छोरी जन्मिएपछि आमाको स्तनपान गर्ने नैसर्गिक अधिकार हुन्छ, ठिक यस्तै प्रकारले छोराछोरी पढ्ने पनि आफ्नो नैसर्गिक अधिकार हो। उनलाई त्यही पढ्न मन लाग्यो त्यही पढे, मैले केही गर्न सक्दिनँ, तपाईँको छोराले पढेको कुरा ठिक हो, अब तपाईँकै छोरा चाहिँ सोध्नुहोस्।
हे यहाँ आइज। के हो तेरो गुरुले भनेको ठिक हो? गुरुले त सही पढाएको थिए अरे। तैँले हो अरे तेरो मेरो शत्रुको नाम लिएको। यसलाई के गरौँ? यसलाई के गरौँ?
यस्तै प्रकारले ए द्वारपाल
यता आइज, ए
यसलाई लगेर डाँडा त खसाल्दे, ल
लैजा लैजा, भिरबाट खसाल्दै लगेर त्यति भएपछि मर्छ यो।
ल खसालिएर आए। तर तलपट्टि परमात्माको कृपा मिलेको हुनाले सरर डाँडा त खस्दा ओम नमो भगवते वासुदेवाय मन्त्र जपेको हुनाले भगवान्ले जलमा हात थापिदिनु भयो, जुरुक्क उठेर आए प्रहलाद।
ए ल,
ए बा म त जिउँदैछु भन्दै आयो
ए के हो यो? यसलाई त भिरबाट खसालेको। ए गाह्रो हो, यता यता के हो? यसलाई खसालिदिएको होइन हो पर।
हो। ल यसलाई अब यस्तै प्रकारले यहाँ धेरै लामो छ, छोटकरी यहाँ भने मैले हात्तीले कुल्च्याउने गरे, भिरबाट खसाले, अनि कृत्या राक्षसी ल्याएर चाहिँ दुःख दिन लाए, अनि आफ्नी बहिनी होलिका ल्याएर आगो सल्काएर जलाउन लाए, त्यहाँबाट नि बचे, हरेक दुःख दिए, कोठामा थुनेर बाहिर साँचो लाए, तैपनि परमात्मा भगवान कृष्ण अन्तर्यामी त्यहाँ पुगेर पनि प्रहलादलाई भोजनको व्यवस्था गरिदिनु भयो। तर भोजन खाइसकेपछि प्रहलादलाई झन् रिष्ट र पुष्ट भए, त्यो कोठामा थुनेर पनि मार्न सकेन। धेरै 10-12वटा कार्य दुःख दिएको छ। त्यसमध्येमा अब यसलाई केही लागेन र जति गरे पनि बाँचिरहेको हुनाले अब यसलाई नमारी भइन भनेर जब यस प्रकार म ए तेरो भगवान को रे?
हे तेरो भगवान कहाँ छ? तेरो भगवान को हो? देखा कहाँ छ? यहीँ कोही छन्? कहाँ छ तेरो भगवान? कहाँ छ देखा? के यहाँ छ? यहाँ छ? कहाँ छ? अचम्म पोके लाउँछस् तेरो भगवान। तेरो भगवानलाई आज म विनाश गर्छु, बुझिस्? ल देखा देखा कहाँ कहाँ छ तेरो भगवान?
अरे यसै बेलामा परमात्मा राजा प्रहलाद मेरो भगवान हे नारायण हे परमात्मा मनमा नै भन्छन् प्रहलादले, आज मेरो बा भनेका यो हिरण्यकश्यपुले तपाईँको विद्रोह गरी मलाई तपाईँको भक्तिवान बन्न दिएका छैनन्। हे भगवान मलाई रक्षा गर्नुहोस्। यत्र तत्र सर्वत्र तपाईँ हुनुहुन्छ, जलमा र थलमा तपाईँ हुनुहुन्छ। अरे राम
अरे जलथल दुवैमा हरि दर्शन दिन आइदेऊ न मुरारी।
जल थल दुवै मारे दर्शन दिन आइदेऊ न मुरारे। जय जय। हे जल थल दुवै मारे दर्शन दिन आइदेऊ न मुरारे। हे जल थल दुवै मारे दर्शन दिन आइदेऊ न मुरारे। अरे दर्शन दिन आइदेऊ न मुरारे, अब दर्शन दिन आइदेऊ न मुरारे।
यस्तै बेलामा जब ती कयालुले हात जोडेर भन्नुहुन्छ, कयादुले श्रीमानलाई भन्नुहुन्छ, स्वामी यता आइबक्सेस, स्वामी यता आउनुहोस्। यी भर्खरै ओठ निचारे दुध आउने बालक प्रहलाद, फेरि यति सानो बच्चालाई के तपाईँलाई मार्न दया छैन?
हे दयाको कुरा गर्छस्? यहाँ दया र धर्म भन्ने यहाँ केही छैन हिरण्यकश्यपको राज्यमा। हे दयाको कुरा नगर, बढी बोलिस् भने तँलाई पनि मरिदिन्छु, बुझिस्?
छोरा मेरो बाबु नरौ मेरो छोरा। यस्तै प्रकारले जब स्वामी स्वामी यो अत्याचार नगर्नुहोस् न मेरो राजा, म तपाईँको पाउ पर्छु प्रभु।
नबोल नबोल नबोल। कति पनि हते मेरो पाउ परे पनि म 10 बिन्ती गरे पनि म मान्नेवाला छैन। यसलाई मैले सिद्ध्याएर छाड्छु, बुझिस्? मेरो वंशमा विष्णु भक्तको पैदा, यसलाई सिद्ध्याइदिन्छु म आज। हे मैले रहन दिन्छु, म त हिरण्यकश्यप हो, म चिनेको छैन होला। हे हे भने प्रहलाद, तेरो भगवान कहाँ छ भन, आइज भन। हेर यहाँ छ तेरो भगवान, यहाँ छ, यहाँ हेर यहाँ छ, है यहाँ छ,
मेरो भगवान छ, यहाँ छ, त्यहाँ छ, छ। यस प्रकारले जब काठ यहाँ छ भन्ने बित्तिकै भगवान नरसिंह काठको फोरेर झ्याप्प काठबाट उत्पन्न दिनुभयो। अब कयादुले छोडिदेऊ। अनि यस्तै प्रकारले हिरण्यकश्यपले युद्ध भयो, युद्ध हिरण्यकश्यप र नरसिंह भगवानको युद्ध भयो। ए
मसित लड्न आउने। ए के हो यो? के को रूप हो यो आज? हिरण्यकश्यप जस्तो बलवानसित लड्न आउने, ए के रूप हो तेरो? यसो हेर्दा माथितिर हेर्दा बाघको रूप छ, तल हेर्दा मनुष्यको रूप छ यो। यस्तो पनि मसँग लड्न आउँछस्? हे लड्न भन्दै पछाडि हे को हो? आइज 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 आइज। अब है के हो यो? के हो यो? ए लड्न आइज, हल्का बाहिर गयो, लडाइँ आइज, आइज आइज। म हिरण्यकश्यप हो, म हिरण्यकश्यप हो। कस्ता कस्ता योद्धाहरूलाई पछारेर बसेको म त होस्। है लल्लास। आइज आइज आइज, लड्न आइज।
आइज आइज, हे किन उहाँ आइज आइज आइज, सक्छस् भने लड्न आइज। हे
यसै प्रकारले नृसिंहले च्याप्प समातेर यता ढोकामा ल्याएर आफ्नो गोडामाथि राखे। ए भन, ए हिरण्यकश्यपु भन, अब यो बेलुका हो,
होइन होइन
यो दिउँसो हो, होइन। अनि के यो हतियार हो, होइन।
होइन होइन हजुर, होइन हजुर,
यो जल हो, यो थल हो, यो ब्रह्माले सृष्टि गरेका हुन्?
होइन हजुर, होइन हजुर
होइन, होइन। अनि यस्तै प्रकारले हिरण्य अनि यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै जानुभयो। अनि हिरण्यकश्यपले सोध्नुभयो, अर्थात् नृसिंह भगवानले सोध्नुभयो,
हजुर।
यो कुन महिना हो?
यो 13औं महिना हो,
13औं कुन महिना पर्छ?
पुरुषोत्तम महिना पर्छ हजुर।
पुरुषोत्तम मास। त्यसैले यो हिरण्यकश्यपले के भनेको थियो भने मेरो 12 महिना चाहिँ मृत्यु नहोस् भनेर आशीर्वाद मागेको थियो। तर त्यो बेलामा भगवान्ले यो 12 महिनामा नमरेपछि 13 महिनामा मर्ने भयो। त्यसैले पुरुषोत्तमको खडा तर पुरुषोत्तम मासको उत्पत्ति पनि यो एउटा कारण हो। र यही पुरुषोत्तम मासमा नै यसलाई मार्न पर्ने भएको हुनाले पुरुषोत्तम महिनाको उत्पत्ति गराइदिनु भयो भगवान्ले। यो चन्द्रमा तारा पृथ्वी घुम्ने क्रममा घटबड भएको हुनाले यो वैज्ञानिक कारणले एउटा पुरुषोत्तम मासमा आउँछ दिन यो छँदैछ। र यतापट्टि धार्मिक कारणले यो पुरुषोत्तम मास यो 13औं महिना झ्याममा चाहिँ नृसिंह भगवान्ले भुँडीमा चाहिँ क्वाइट नङ्ग्राले कुपेर चाहिँ यस प्रकारमा आधा भुँडी झिकेर ढ्याम्मै भैँमा लगाइदिनु भयो। ल्या यस्तै प्रकारले प्रभु परमात्मा नृसिंह गर्जिँदै गए। यस्तै प्रकारले अब हिरण्यकश्यपको अगाडि नृसिंह गर्जिएर ठुलो हुँदै हुँदै गए। कसै ब्रह्मा विष्णु महेश्वर सारा देवताहरू। अनि यस्तै प्रकारले अब हिरण्यकश्यपु छटपटाउँदै थियो, मारे सकियो। अनि यतापट्टि सबैले स्तुति गरे भएन। अन्तिममा प्रहलाद बालक गएर स्तुति गरे भगवानको, नृसिंहको स्तुति गरे। भगवान प्रभु, म एउटा दानवको पुत्र, देवी देवता सबैले स्तुति गर्दा पनि हजुर शान्ति हुनु भएन। म जस्तो एउटा दानवको पुत्रले स्तुति गरे के शान्ति हुनु होला, तैपनि भगवान तपाईँ शान्ति भइदिनुहोस् है प्रभु भनेर यस्तै प्रकारले स्तुति गरिसकेपछि अब यसै बेलामा हिरण्यकश्यपको सुपुत्र प्रहलाद बाला भन्नुहुन्छ, भगवान आज हजुरको दर्शन पाएर म अत्यन्त प्रसन्न भएको छु भन्दा नृसिंह भगवान भन्नुहुन्छ, म तिम्रो भक्तिबाट तिम्रो स्तुतिबाट म अत्यन्त प्रसन्न भएको छु, वरदान माग भन्दा भगवान भन्नुहुन्छ, वरदान त एउटा दिएर एउटा लिने त व्यापार हो, व्यापार। पैसा दिने चिनी ल्याउने, पैसा दिने चामल ल्याउने, यो त व्यापार हो। मैले स्तुति गर्ने तपाईँले दिने, यो त व्यापार हो नि। म व्यापार गर्न चाहिँ चाहन्न, म व्यापारी होइन। भगवानको स्तुति गरे मार्फत मैले केही पाउँछु भने स्तुति गरेको होइन। त्यसैले म व्यापारको लाइनको होइन भगवान, म व्यापार गर्नेवाला होइन। म त केवल तपाईँको प्रसन्नताको निमित्त स्तुति गरेको हुँ। अनि यसै बेलामा हिरण्यकश्यपको छोराको परमा भन्नुहुन्छ नृसिंह भगवान, बाबु म आइसकेपछि तिमीलाई थाहा छ नि, भगवान आएपछि केही न केही दिएर जान्छन्। श्री सूर्यनारायण भगवान आउनुभयो, कुन्तीलाई एउटा पुत्र दिनुभयो जसको नाम कर्ण रह्यो। त्यसै फर्किँदैन भगवान आएपछि, केही न केही दिएर मात्रै फर्किन्छन्। यसकारण माग्नै पर्छ भनेपछि भगवान यदि हजुरले मलाई माग्ने नै हो भन्नुहुन्छ भने एउटा कुरा, मेरा बा पापी घाती कुकर्म गर्नेवाला तपाईँको विद्रोही थिए, तैपनि मेरा बाबाको मृत्यु भयो, नरक जान नपरोस्, मेरा बाबाको मुक्ति होस् भन्दा हिरण्यकश्यपको छोरालाई भन्नुहुन्छ, प्रहलाद बाला ढुक्क हुनु, मेरा हातबाट मरेको कोही पनि नरक जाँदैन। यी हिरण्यकश्यपु हिरण्याक्ष पूर्व जन्ममा भगवान मेरा पार्षद थिए, जय र विजय, र अहिले हिरण्याक्ष र हिरण्यकश्यपु भएर आएका हुन्। अर्को जन्ममा रावण र कुम्भ भएर आउनेछन्। अर्को जन्ममा दन्त शिशुपाल र दन्तवक्त्र भएर चाहिँ आउनेछन्। यी तीन जन्मसम्म यिनीहरूको चाहिँ मुक्ति हुनेछ। र अर्को जन्म सुन, अर्को कुरा मैले तिमीलाई भन्छु प्रहलाद, आजबाट मेरो हातबाट तिम्रा सात सात पुस्तासम्म मैले मार्ने छैन। कुरो बुझ्यौ? यो पनि मैले आशीर्वाद दिएँ भने जब निवेदन गरिबक्स्यो। अनि अर्को कुरा फेरि प्रहलादले हात जोडेर भन्नुहुन्छ, भगवान् अर्को पनि वरदान माग्छु है भन्नुभयो। ल माग, तपाईँको नाम मेरो जिउरामा सधैँ रहिरहोस्, सधैँ भक्ति होस्। हरे राम।
कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, तिम्रो घर आउँछु प्रभु बाटो देखाइदेऊ न। कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, तिम्रो घर आउँछु प्रभु बाटो देखाइदेऊ न।
ए कयादु, कयादु, कयादु गएर त्यहाँ रोऊ, त्यहाँ गएर रोऊ, के रोऊ,
ए कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, तिम्रो घर आउँछु प्रभु बाटो देखाइदेऊ। ए तिम्रो घर आउँछु प्रभु बाटो देखाइदेऊ।
ओ नचल नचल।
ए तिम्रो घर आउँछु प्रभु बाटो देखाइदेऊ न।
अनि यस्तै प्रकारले प्रभु परमात्मा श्रीमती रुन लाग्ने, ए बा।
ए मेरो स्वामी हो, यस्तो नगर्नु भनेको हजुरले यस्तो किन गर्नुभयो नि? ए मेरो स्वामी हो, यस्तो नगर्नु भनेको मैले, जे नगर्नु भनेको त्यही गर्नुहुन्छ नि हजुरले।
अनि यस्तै प्रकारले ती श्रीमती रोइरहेकी छन्। घुरु घुरु यता नजानु प्रहलाद। अनि यस्तै प्रकारले हेर रोगी बने भएर डाक्कै छोडेर, ए बुढा नजाउ त भनेकै थिएँ नि, आज यो गति हे पशुपति देख्नु पर्यो, यो गति काल नआओस् हतपति त भनेकै थिएँ, आज यो गति भयो भगवान्, ल मर। अनि यस्तै प्रकारले ल चारजनाले बोकेर ल हुन्छ त्यसलाई, हिरण्यकश्यपुलाई बोक्नुहोस् चारजनाले।
चारजनाले बोकेर लैजानु त, जानु त,
मलामी क्या मलामी बलिया बलिया आउनुहोस् त, चारजना उता लिएर जानुहोस्, ल आउनुहोस् यता ठिटाहरू,
पोडा सर छिटो छिटो बोकेर लैजानु पर्यो ल।
त्यो छटपटाउँदैछ सास, ल द्वारपालले नै आएर बोकेर लग्यो हुन्छ आफ्नो मालिकलाई।
राम नाम राम नाम राम नाम राम नाम राम नाम।
सत्य हो, सत्य हो, सत्य हो, सत्य हो, सत्य हो, सही हो, सत्य हो। आहा, मेरो प्रभु मेरो परमात्मा। अरे यस्तै प्रकारले निवेदन गर्दै गर्दै जानुभयो। अन्तिममा कयाधुलाई अत्यन्त चिन्ता पर्यो। प्रहलाद बालाबाट बिदा भएर नृसिंह भगवान पनि राज्य समर्पण गराएर जानुभयो। अनि यसै बेलामा कयाधु र प्रहलादले भन्नुहुन्छ, प्रहलाद बस्नुभयो, हिरण्यकश्यपुका छोरा यहाँ बस्नुभयो, अनि नृसिंह जानुभयो। आमा चिन्ता नगर्नुहोस्, म छु, अब म राजा भएको छु, अब कर्म यस्तै रहेछ आमा। आमा त तै पनि आफ्नो श्रीमानको चाहिँ माया लाग्छ छोरा, अब सर्वेश्वर तिमी नै हौ मेरो बाबु, हे मेरो छोरा, अब राम्रो राज्य गर, कसैलाई हेला नगर, बाउको जस्तो घमण्ड कहिले नलिनु है मेरो पुत्र, है मेरो छोरा भने जब यस्तै प्रकारले निवेदन गरिबक्स्यो। अनि यसै बेलामा जब छोरा प्रहलादले भन्छन्, छोरा तीन प्रकारका हुन्छन् आमा, सुन्नुहोस् है, कस्ता? एउटा आमा बाले भन्ने बित्तिकै भन्नै नपाउँदा कुरा भैमा नखस्दै गरिहाल्ने त्यो उत्तम दर्जाको छोरो, भनेर गर्ने मध्यम दर्जाको छोरो, भन्दा पनि नगर्ने अधम दर्जाको छोरो। त्यसमध्येमा म उत्तम पुत्र हुन चाहन्छु, हजुरले जे भन्नुहोस् त्यो म सबै गर्छु मेरो आमा भनेर अहिले हिरण्यकश्यपकी पत्नी कयाधुलाई सम्झाउनु भयो, बुझाउनु भयो प्रहलादले। अनि आमा अब राज्य गर्ने हो, गृहस्थी धर्म गर्नुपर्छ, वानप्रस्थ सन्यास आश्रमी सबैको चर्चा परिचर्चा सम्पूर्ण गर्नुभयो र अहिले अब त्यहाँबाट हाम्रो राज्य स्थापना भएको हुनाले आमा अब राज्यप्रति हेर्न जाउँ भनेर आमालाई छोराले लिएर जाँदैछन् भन्ने सम्म कथा साध्यबाट।